पश्चिम नेपालको कास्की, लमजुङ, मनाङ, तनहुँ, स्याङ्जा, गोर्खा आदि जिल्लाहरूमा रहेका गुरुङ आदिवासी समुदायले बोल्ने भाषालाई तमु गुरुङ भाषा भनिन्छ। सङ्कटापन्न अवस्थामा रहेका तमु गुरुङ भाषा लेख्य रूपमा विकास हुनु आफैमा एक ऐतिहासिक कुरा हो। कुनै पनि भाषालाई लेख्य रूप दिनको लागि त्यस भाषाको वर्ण निर्धारण पहिलो कदम हो। जसअनुसार तमु गुरुङ भाषाको वर्ण निर्धारण देवनागरी लिपिमा 2073 साल माघ 12 गतेदेखि 15 गतेसम्मको कार्यशालामा भएको पाइन्छ। सो कार्यशालामा गुरुङ भाषालाई कसरी लेख्ने भनेर गुरुङ भाषाको लेखन शैली नामक पुस्तक तयार पारिएको थियो। त्यस पश्चात सो पुस्तिकालाई समुदाय परीक्षण गरी 2074 साल साउन 14 गते फेरि यी व्यक्तित्वहरूको उपस्थितिमा गुरुङ भाषा लेखन शैली पुनरावलोकन कार्यशाला सम्पन्न भएको पाइन्छ। यसरी यस भाषालाई लेख्दै जाने क्रममा केही गाह्रो अप्ठ्यारो कुराहरूलाई छलफल र सुधारका लागि फेरि 2076 साल भदौ 31 गते यी महानुभावहरूको उपस्थितिमा छलफल गरी गुरुङ वर्णहरू र लेखन शैलीलाई अन्तिम रूप दिएको पाइन्छ। भर्खरै लेख्न सुरुवात हुँदै गरेका तमु गुरुङ भाषा लागि गुरुङ भाषाको लेखन शैली जस्ता पुस्तिकाहरूको महत्त्व धेरै रहन्छ। निम्न मान्यताहरूलाई ध्यानमा राखी यस तमु गुरुङ भाषा लेखन शैली तयार गरिएको हो। उच्चारणको सही प्रतिनिधित्व, लेखन शैलीमा एकरूपता, सिक्नको लागि सजिलो, सुविस्ता एवं सहजता, स्वीकार्य र सहमतिपूर्ण। यस तमु गुरुङ भाषा लेखन शैलीभित्र रहेका कुराहरूलाई युट्युब भिडियो मार्फत संसारभरि छरिएर रहेका गुरुङ वक्ताहरूलाई सिकाउनको लागि यो भिडियो तयार पारिएको छ। यसलाई यसरी सुरु गरौँ।
गुरुङ भाषाको उच्चारणमा पाइने स्वर तथा व्यञ्जन ध्वनिहरूलाई निम्न वर्णानुक्रम अनुसार गुरुङ वर्णमालामा व्यवस्थित गरिएको छ। गुरुङ भाषामा निम्न अनुसारका 8वटा स्वर वर्णहरू छन्।
अ, आ, इ, उ, ए, I, ओ, औ।
गुरुङ भाषामा निम्न अनुसारका 29वटा व्यञ्जन वर्णहरू छन्। क, ख, ग, घ, ङ, च, छ, ज, झ, ट, ठ, ड, ढ, त, थ, द, ध, न, प, फ, ब, भ, म, य, र, ल, व, स, ह।
गुरुङ भाषामा नेपाली भाषामा प्रयोग भएको निम्न स्वर वर्णहरू प्रयोग हुँदैन। इ, उ, अङ, अ। त्यस्तै गरी गुरुङ भाषामा नेपाली भाषामा प्रयोग भएको निम्न व्यञ्जन वर्णहरू प्रयोग हुँदैन, जस्तै ञ, ण, मोटो स, पेटफारो स, छ, त्र, ज्ञ।
इकारको प्रयोग। गुरुङ भाषाको ठेट उच्चारणमा आउने इकार ध्वनिलाई जनाउन इकार चिन्हको प्रयोग गरिन्छ, जस्तै पिवा, सी, मी, इचु, री, पुई आदि।
लामो उच्चारण हुने शब्दहरूका हकमा विसर्ग चिन्हको प्रयोग गरी लेख्ने गरिन्छ, जस्तै पिव, सी, मी, री आदि। यदि लामो उच्चारण भए पनि ह्रस्व इकार मात्र लेख्दा शब्दको अर्थमा फरक पर्दैन भने विसर्ग चिन्हको प्रयोग नगरिकन लेख्ने गरिन्छ। उकारको प्रयोग। गुरुङ भाषामा उकार ध्वनिलाई जनाउन उ चिन्हको अर्थात् उकार चिन्हको प्रयोग गरी लेख्ने गरिन्छ।
जस्तै उ ओढार, चुब बाँड्नु, मु आकाश, रु सिङ, उर्क्या पहेँलो आदि। लामो दीर्घ उच्चारणको हकमा विसर्ग चिन्हको प्रयोग गरी लेखिन्छ, जस्तै चुब भाँच्नु, रु धागो आदि। लामो उच्चारण भए पनि उकार मात्र लेख्दा शब्दको अर्थमा फरक पर्दैन भने विसर्ग चिन्हको प्रयोग नगरिकन पनि लेख्ने गरिन्छ। गुरुङ भाषामा आठवटा स्वर ध्वनिहरू छोटो र लामो उच्चारण हुने गर्दछन्। लामो उच्चारण हुने स्वर ध्वनिलाई विशेष चिन्ह विसर्ग चिन्हले जनाउने प्रस्ताव गरिएको छ। उदाहरण, छोटो उच्चारण हुने जस्तै पाब, लामो उच्चारण हुने पाब। त्यसैगरी तीब, तीब, चुब, चुब, तेब, तेब, कोब, कोब। संयुक्त स्वर वर्ण। गुरुङ भाषामा पाइने केही संयुक्त स्वरहरू निम्नानुसार छन्। ए प्लस ई जोड्दा एई, जस्तै कै, नेपाली अर्थ भात। त्यसैगरी ए र ई बाटै ऐ, सै, मन। त्यसैगरी आ प्लस ई आई, उदाहरण चाइली छेपारो, झाइले त्यहाँबाट। ओ प्लस ई ओई, ठोइलब, यो जुन मनाङ जिल्लामा प्रयोग हुन्छ यो शब्द, कुरा चलाउनु। उ प्लस ई मुई अथवा मुई पैसा, पुई भुस। ई प्लस ए ए, उदाहरण के तपाईँको। ओ प्लस ए ओए, ओएटा कलेजो। औ अर्थात् अ प्लस उ औ, औमो अथवा औमो भेनाजु।
र को प्रयोग। गुरुङ भाषामा अपूर्ण अध र लाई निम्नानुसार लेख्ने गरिन्छ, जस्तै भर्क्यो, कोर्मे, रै, रेगा।
गुरुङ भाषामा र भन्दा अघिको व्यञ्जन आधा उच्चारण भएमा निम्न अनुसार लेख्ने गरिन्छ, जस्तै क्रो, ङिब, मृ, मृ।
गुरुङ भाषामा केही ध्वनिहरू उच्चारणमा मोटोपन सुनिन्छ। यसलाई भाषा विज्ञानमा घोष वा तान भन्ने चलन छ। यी व्यञ्जन वर्णहरूका लागि ती वर्णसँगै ह जोडेर लेख्ने प्रस्ताव गरिन्छ।
मोटो स्वर नभएको च, मि, के, ङेबा, ङेबा, पी, प्लुबा।
मोटो स्वर भएको च, मि, के, ङेब, ङेब, पी, प्लुब। गुरुङ भाषाका केही शब्दहरूमा ग, ज, ड, द, ब पछि पनि मोटो स्वरको उच्चारण हुन्छ, तर यी व्यञ्जन वर्णहरूको पछाडि ह जोडेर लेख्नु पर्दैन। ती व्यञ्जनहरू स्वत घ, झ, ढ, ध, भ मा परिणत हुन्छन्। मोटो स्वर नभएको बोब, ङदी, मगी। मोटो स्वर भएको भो, धी, घा। चन्द्रबिन्दु र शिरबिन्दुको प्रयोग। गुरुङ भाषामा अनुनासिक नाके स्वर उच्चारण हुने शब्दहरूका अकार, आकार र उकारमा चन्द्रबिन्दु र इकार, एकार, ऐकार, औकार र औकारमा शिरबिन्दुको प्रयोग गरिन्छ, जस्तै आस्यो, थुब, थेब, सै, सो, पिब, क्ली, तोब आदि। ङ, न र म को सट्टामा शिरबिन्दुको प्रयोग नगरी सोही व्यञ्जनलाई आधा गरी लेख्ने गरिन्छ। प्रस्तावित शुद्ध लुङदा, च्योनले, सनले, चोमस्यो। अमान्य अशुद्ध लुन्दा, च्योले, साले, चोम्स्यो।
गुरुङ भाषाका केही शब्दहरूमा तीनवटा व्यञ्जन वर्णहरू एकैसाथ आउँछन्, जसलाई सरल रूपमा उच्चारणको प्रतिनिधित्व गर्न निम्नानुसार लेख्ने गरिन्छ। उदाहरण जस्तै क र ह घ्री, क ल र ह घ्ले, क य र ह घ्युब, क व र ह क्वे, प र र ह प्रब, प ल र ह प्ला, प य र ह प्युब, प व र ह पोबा। संयुक्त अक्षर हुने व्यञ्जनहरूलाई स्वाभाविकताका आधारमा एकैसाथ तल माथि नलेखी अघि पछि लेख्ने गरिन्छ। जस्तै उदाहरण क र क मान्य अर्थात् शुद्ध क अमान्य, क र त मान्य अर्थात् शुद्ध त अमान्य, ङ र क मान्य अर्थात् शुद्ध लेख्ने ङक अमान्य, ङ र ग मान्य शुद्ध ङग अमान्य अर्थात् अशुद्ध, ङ र ह मान्य शुद्ध ङ अमान्य अर्थात् अशुद्ध, छ र य मान्य क्ष अमान्य, ड र य मान्य अर्थात् शुद्ध ड्य अमान्य, त र त मान्य त, द र ध मान्य ध अमान्य, द र म मान्य शुद्ध दम अमान्य अर्थात् अशुद्ध।
हलन्तको प्रयोग। गुरुङ भाषामा शब्दको अन्त्यमा आउने व्यञ्जनहरूको उच्चारणमा अपुरो भएमा हलन्तको प्रयोग गरी लेख्ने गरिन्छ। जस्तै चद, थुन, घोन्छेन, ह्याम, धुल, धिर। आधा रूपमा लेख्न मिल्ने व्यञ्जनहरूलाई आधा रूपमा र आधा गर्न नमिल्ने व्यञ्जनहरूलाई हलन्त दिएर लेख्ने गरिन्छ। जस्तै म्लसी, न्योबा, छ्याबा।
निपात शब्दहरू। गुरुङ भाषामा प्रयोग हुने निपात शब्दहरूलाई अन्य भाषाहरूमा जस्तै गरी अलग्गै लेख्ने गरिन्छ। जस्तै उदाहरण दी बाट खनियाइदी, दे खनियाइदे, धी खनियाइधी। त्यसै गरी गा अथवा काको छलम गा छ्याप्तम, छलम सेगा छ्याप्तम दी अर्थात् न, थिल र सियानदी, थिल र सियानेन मय, चैर सिनमय दे, चैर सिनदे।
नाम वा सर्वनाम शब्दसँग आउने विभक्तिहरू गुरुङ भाषामा जोडेर लेख्ने गरिन्छ। जस्तै धिमो, धिरबै, धिक्याले, धिफिर, धिक्वाई, धिनोर, धिङाई।
संयुक्त नाम शब्दहरू। गुरुङ भाषामा संयुक्त नाम शब्दहरू प्रशस्त भेटिन्छन्। संयुक्त नाम शब्दहरूमा दुईवटा उस्तै वा अलग नाम शब्दहरू जोडिएर आउँछन्। ती अलग नाम शब्दहरूको आआफ्नै अर्थ हुन्छन्, जबकि जोडिएर बन्ने संयुक्त नाम शब्दहरूको छुट्टै अर्थ लाग्छ। यसरी बन्ने संयुक्त नाम शब्दहरूलाई जोडेर लेख्ने गरिन्छ। जस्तै सै र तोब, सै तोब, सै र नव, सै नव, मी र थेब, मिथेब, क्र र थेब, क्रथेब अथवा क्रथे लेख्ने गरिन्छ। सहायक क्रियाहरूको लेखन शैली। गुरुङ भाषामा दुईवटा क्रियाहरू सँगसँगै आउन सक्छन्, जसमा अघिल्लो क्रियाले मूल अर्थ दिन्छ भने दोस्रो क्रिया वा सहायक क्रियाले चाहिँ त्यसको वास्तविक अर्थ खुलाउन सहयोग पुर्याएको हुन्छ। यसरी आउने सहायक क्रियालाई अलगै लेख्ने गरिन्छ। उदाहरण लल परिम, अर्को लल तुम, लल ngam अर्थात् लदाङाम, लल थाम।
सबै तमु गुरुङ भाषीहरूले यो लेखन शैलीको नियम अनुसार यो भाषालाई लेखी लेखनमा एकरूपता कायम हुने कुरामा आशा गर्दछौँ। तमु गुरुङ भाषाको वर्ण निर्धारण तथा लेखन शैली निर्माणमा सहायता गर्नुहुने मातृभाषा केन्द्र नेपाल र एसआइएल इन्टरनेसनललाई धेरै धन्यवाद दिन चाहन्छौँ। तमु गुरुङ भाषाको लेखन शैलीको प्रकाशित प्रति चाहनुहुन्छ भने हिमाली आदिवासी समाजको कार्यालय कपन र तमुधिको कार्यालय पोखरामा सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ।